गुड मर्निङ एन्ड नमस्ते, welcome back to my new vlog. साथीहरू स्वागत छ सनिम नेपाल भ्लग युट्युब च्यानलमा। आयो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आज हामी फेरि पल्टन सरेर नयाँ ठाउँमा ट्र्याक्टर लिएर जोत्न जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ ट्र्याक्टर अब लिएर हामी नयाँ गाउँदेखि खसकोटसम्मको यात्रा हुन्छ अनि उहाँ गएर कति जोताइ हुन्छ साथीहरू, जोतेर त्यसपछि भिडियो जोड्नेछौँ साथीहरू तपाईँहरूलाई। आज चाहिँ खसकोट गइन्छ, पल्टन सरो साथीहरू। अब उहाँ गएर जोताइ कार्यक्रमको भिडियो जोड्नेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै मलाई अति महत्त्वपूर्ण छ साथीहरू। सो गाइज, अब हामी चाहिँ घरबाट निस्किसक्यौँ। अब आज चाहिँ ठ्याक्कै भन्दाखेरि नयाँ गाउँदेखि खसकोटसम्मको यात्रा हुनेछ ट्र्याक्टर लगेर जोताइ कार्यक्रमको लागि साथीहरू। उहाँ गएपछि अब के कति मेलो छ, एक दुई दिन कति लाग्छ साथीहरू। अस्ति नै जाँदा चाहिँ ठ्याक्कै 4 घन्टामा भ्याइएको थियो, अहिले चाहिँ के कति लाग्छ वहीँ गएर थाहा हुनेछ मेलो देखेर साथीहरू। सो गाइज, देख्न सक्नुहुन्छ यहाँबाट मौसमको नजारा देख्न सक्नुहुन्छ, यस्तो गरिराखेको छ, जाडो छ आज चाहिँ मौसम साथीहरू देख्न सक्नुहुन्छ। उहाँ गएपछि त एकदम घाम हुन्छ, पसिना छोडिन्छ। अहिले चाहिँ जाडो भइरहेको छ साथीहरू। अब कसरी हो जाडो बढिरहेको छ, अझै मुक्सिर पुस माघको महिनासम्म जाडो हुन्छ साथीहरू। कसरी हो जाडो खटाउने साथीहरू देख्न सक्नुहुन्छ। रोशन भाइ अगाडि अगाडि, म भ्लगिङ गर्दै बाटो काट्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ धान पनि लगभग लगभग काटेर भ्याइसकेका छन् साथीहरू, पानी पर्ला जस्तो छ। सो गाइस, हामी चाहिँ अर्जुती खोलामा आइसकेका छौँ। यहाँ पनि अब तर्न अप्ठ्यारो छ, जुत्ता लाएर आएको छु साथीहरू। अप्ठ्यारो छ जो तर्नको लागि। अब जुत्ता लाएपछि अब जुत्ता भिज्छ कि भन्ने डर अब छ। सो गाइस, चाहिँ अझै पनि मूल सुकेको छैन, पानी चाहिँ ठुलै छ साथीहरू। नयाँ गाउँदेखि खसकोट आउनलाई टन्नै छ है, लगभग लगभग पौने घन्टा 1 घन्टा उस्तै पर्ने भने सवा घन्टा पनि लाउँछ हिँडेर आउनलाई साथीहरू। बाटो पनि ल्याङ छ। सो गाइस, हामी चाहिँ आइसकेका छौँ अब खसकोटमा। लगभग लगभग डाँडामा टेकिँदैछौँ खसकोटमा। नयाँ गाउँदेखि आएको त्यो पारी डाँडादेखि साथीहरू। अहिले बोल्न पनि गाह्रो भएछ, लास्ट चिया चिया भइयो साथीहरू। सो गाइस, हामी चाहिँ अहिले आइसकेका छौँ खसकोटको डाँडामा। नयाँ गाउँदेखि हिँड्दा हिँड्दै हामी अहिले आइसक्यौँ है साथीहरू। देख्न सक्नुहुन्छ यहाँको बवाल भ्यू। त्यसपछि यो भूपाल सरको घर, डोजर पनि आउँदै रहेछ, देख्न सक्नुहुन्छ। बवाल फुल छ अझै पनि, तिहार गइसके पनि फुल छ अझै साथीहरू। हामी चाहिँ खसकोटमा जोत्न आएको साथीहरू देख्न सक्नुहुन्छ, मैले भिडियोमा जोडिराखेको छु। खसकोटको डाँडा अहिले टन्नै छन् है घर खसकोट। साथीहरू देख्न सक्नुहुन्छ हामीले यहाँ जोतेर गएको थियौँ। यहाँ चाहिँ केराउ उम्रिसकेको छ, यो तल्लो अनि यो बाटा माथिको हामी जोतेर गएको थियौँ। तपाईँहरूलाई भिडियो पनि जोडिसकेको छु, तपाईँहरूले पक्कै पनि भिडियो हेरिसक्नु भएको छ। आइसकेका छौँ, अब जोताइ कार्यक्रम हुन्छ। यता गोविन्द सर देख्न सक्नुहुन्छ, बिहान बिहान टुल्लु, यो पारीको नयाँ गाउँको डाँडो
यो पत्रकार पनि नलागेको।
साथीहरू। अब चाहिँ जानेछौँ माथिसम्म, त्यसपछि जोत्दै जोत्दै तल झर्नेछौँ। हामीले अलि अस्ति जोतेर गएको ठाउँमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चास यस्तो दामी भइसकेको रहेछ, अलि झार पनि पलाएछ। आइसक्यौँ हामी यहाँ जोत्ने ठाउँमा आइसकेका छौँ। अब साथीहरू देख्न सक्नुहुन्छ हाम्रो डाँडो, रोशन भाइ आउँदैछन्। अब यो बाटो लहर जाने हो, त्यसपछि जोताइ कार्यक्रम हुन्छ साथीहरू। सो गाइस, हामी ट्र्याक्टर लिएर आइसक्यौँ अब जोत्ने ठाउँमा, देख्न सक्नुहुन्छ। यहाँ आउँदाखेरि अझै पनि बारी सफा भएको रहन्छ, अलि ढिला आउने भयो जोत्नलाई साथीहरू। त्यसपछि यो जोत्दै जोत्दै तल झर्नेछौँ साथीहरू। एकछिन फेरि आएर बसाइ हुने भयो, अब सफा भएको रहन्छ। अब यो साफ गरिसकेपछि त्यसपछि जोत्नेछौँ साथीहरू। यहाँबाट देख्न सक्नुहुन्छ पारीको काली लेकको। अहिले चाहिँ मौसमले ल्याङ हानेछ, पानी आउला चाहिँ गरेको छ, जाडो बनाएको छ, फुलिसकेको रहेछ। यहाँ यति दामी भयो रहेछ यो तोरी चाहिँ, बवाल भयो रहेछ साथीहरू, क्या मजाको भयो रहेछ यहाँ तोरी चाहिँ। सो गाइस यसलाई चाहिँ जोतिसकियो। अब चाहिँ तलतिर झारे हम। यहाँ अझै डाँठ जल्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। चिसा डाँठ जल्नलाई गाह्रो छ साथीहरू, देख्न सक्नुहुन्छ। यो पाटो चाहिँ ठुलो छ है, कापे पाटो हो, एकदम ठुलो छ। यसलाई जोत्नेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। रोशन भाइले जोतिरहेका छन्। यो पाटो ठुलो छ है, भयङ्कर छ, कापे पाटो हो। अब यसलाई जोतिसकेपछि फेरि तलतिर तलतिर झर्दै जाने हो साथीहरू, देख्न सक्नुहुन्छ। वरिपरि आज घाम लागेन नै, नयाँ गाउँमा त अलिअलि घाम देखिएछ नि, यहाँ चाहिँ देखिएन घाम। सो गाइज यो पाटो पनि लगभग लगभग आधा जोतेर अब भ्याइसकिएको छ। घाम पनि अलिअलि देखिएका छन् साथीहरू। सो गाइज आज चाहिँ जोताइ कडक छ। यो भिरालो पाटोमा अलि अप्ठ्यारो हुन्छ जोत्नलाई। यहाँ माथितिरको पुरै जोतेर आइसक्यो, उता पनि जोतियो साथीहरू। अब जोत्दै जोत्दै यो तल्लो पाटो अनि त्यसपछि अलि तलतिरको जोतेर फेरि कता कता हुन्छ फेरि जोत्न लाग्नेछौँ साथीहरू।
सो गाइज, हामी जोत्दा जोत्दै माथिबाट तल झरिसकेका छौँ। अब चाहिँ साँझ पर्न लागिसकेको छ। यो पाटो भ्याइसकेपछि अब घर जानेछौँ साथीहरू। रोशन भाइले जोत्दैछन्। अब सो गाइज, माथिरको पाटो चाहिँ जोतेर भ्याइयो अनि यो तल्लो पाटो जोत्दैछौँ। अब यो जोतिसकेपछि समय पनि अँधेरो अँधेरो होला जस्तो भइसकेको छ। अब चाहिँ घरतर्फ लाग्नेछौँ साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ। यस्तै यस्तै गाउँले विभिन्न प्रकारका भिडियो जोड्नेछु साथीहरू। भिडियोलाई हेर्न नछुटाउनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो यही आजको भ्लग यहीँ समाप्त गर्नेछु साथीहरू। यति भन्दै हस्त नमस्ते, जय नेपाल, बिदा।